चुडामणिसँग अनि काठमाडौँमा भेट भएर तपाईँहरू के बिहा पनि गर्नुभयो कि के गर्नुभयो त?
नाइ छैन, बिहे गरेको छैन। उसले चाहिँ मलाई बिहे गर्छु होइन, घरमा लगेर भित्र्याउँछु, पार्टी पेर्लेसमा बिहे गर्छु, 10 लाखको सुन हालिदिन्छु, इटरीमा घर छ मेरो, अनि तिमीलाई इन्डिया लान्छु, इन्डिया लान्छुसम्म भनेको थियो।
राम ए
अनि उसको धेरै केटीहरूको फोन पनि आउँथ्यो, मलाई धेरै डाउट पनि लाग्थ्यो। मैले यदि ल तिम्रो घरमा यदि बुढी छैन भने घरमा गएर कुरा गर नि त मसँग, बाबुआमालाई कुरा गर्न लगाऊ नि त भन्दाखेरि उसले के अरे बाबुआमालाई पनि कुरा गर्न लगाएन, घरमा बसेको दिन कुनै पनि बेला कुरा गरेन मसँग। छैन त्यस्तो नराम्रो त्यस्तो केही पनि भएको छैन। उसले चाहिँ के भन्यो भने बिहे गरेर लिएर जान्छु, म इन्डियामै राख्छु भनेर चाहिँ उसले भनेको थियो। मलाई धेरै उसमा फसाएको पनि थियो एकदमै, के अरे केटीहरूको पनि फोन आउँथ्यो होइन।
पक्नै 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 म त्यो चुडामणिलाई यहाँ सम्पर्क आएको छ कि यहाँ भेट्नु नि आउँदैछ, त्यो के गरेछ, म ओखलढुङ्गा उहाँलाई म ओखलढुङ्गा लगेर त्यहाँ छलफल गराउँछु, किनभने बच्चाहरू बिजोग छन्।
हजुर हजुर हजुर।
चुडामणि सर, चुडामणि सर,
हेलो हेलो, हजुर हजुर
त्यो बहिनी त्यो सँगसँगै बोल्ने बहिनी पनि मसँग सम्पर्कमा छ होइन। तपाईँ त इन्डिया लौरे हो भनेर त फसाउनु भयो रहेछ त त्यो बहिनीले त।
हजुर हजुर, के भन्नुभयो?
त्यो सँगसँगै बोल्नुहुन्न थियो त्यो बहिनी।
हजुर हजुर,
के अरे बहिनी तपाईँको नाम?
मेरो नाम आसु। आसु।
आँसु। आँसुलाई चाहिँ इन्डियाको लौरे हो भनेर तपाईँले फसाउनु भएछ नि त होइन? तपाईँ इन्डियाको लौरे हो त?
इन्डियाको त इन्डियाको त नि।
के इन्डियाको लौरे चाहिँ?
हजुर,
के को इन्डियाको लौरे तपाईँ?
यहाँ सुन्नुहोस्, तपाईँले के बुझ्नुहुन्छ? मैले भने तपाईँको लागि म डिटेल रूपमा म ओखलढुङ्गा जाँदैछु, हजुर पनि ओखलढुङ्गा आउनुहोस्। नत्र भए म यो आफ्नो श्रीमती, मेरो श्रीमती हो होइन, म मेरो श्रीमतीको लागि मेरो सामाजिक सञ्जालमा आउने कारण चाहिँ के छ होइन? मैले आफ्नो श्रीमतीले मैले मानिराखेको थिएँ, मैले गरिराखेको थिएँ। अब उसले एक वर्ष भन होइन, मैले उसले एक वर्ष भन होइन, एक वर्ष भनिसके पछाडि नि
तिमीले मलाई किन झुट बोल्यौ? तिमीले मलाई किन झुट बोल्यौ? तिमीले मलाई किन बिहे गरे होइन भनेर झुट बोल्यौ? आमाको कसम किन खायौ?
सुन्नु न,
आमाको कसम किन खायौ? किन झुट बोल्यौ? मैले बिहे गरे होइन भनेर मलाई किन फसायौ? म एउटा दुःख गरेर खाएको चेलीलाई मेरो
अनि त्यस पछाडि म यसको बारेमा मैले के गर्छु भने, मैले मेन कुरो यो अरू यो कसै यो मिडिया पनि आउने यो आउने पर्ने कारण पनि छैन। अनि यसको लागि
सुन्नु तपाईँ,
यता सुन्नु, यो बहिनीले, यो बहिनी यहाँ बहिनी बोल्दैछ, यहाँ आँसु बहिनी बोल्दैछ।
तिम्रो दिदी बहिनी छैन,
आँसु बहिनीको कुरा सुन्नुहोस् तपाईँले,
तिम्रो दिदी बहिनी छैन। म जस्तो चेलीलाई कतिलाई फसायौ?
मेरो कुरा सुन्नु न, हेर्नु
म
आँसु बहिनीको कुरा सुन्नु तपाईँले।
मेरोमा म तपाईँलाई
जस्तो केटीलाई कतिलाई फसायौ? म जस्तो केटीलाई इन्डियामा लगेर कति बेच्यौ?
यसको गल्ती छ,
ल यो मान्छेको गल्ती रहेछ, फोन
कतिलाई
यो मान्छेको गल्ती रहेछ
राख।
लगेर फसायौ? मैले कति सहेँ कसम खाएर, मैले यति विश्वास गरेको, यति विश्वास गरेको, तिम्रो आमाको कसम खाएर तिमीले मैले झुट बोलेको भए मेरो आमाको लास देख्न पाम भनेर तिमीले यत्रोसम्म मलाई कसम खाएको थियौ नि।
भने बहिनी होइन भाइको।
मैले त्यो देखेर मैले विश्वास गरेको, आखिरमा तिम्रो घरमा छोरा बच्चा बुढी रहेछ नि त।
त्यही त, त्यो यो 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 बहुत फ्रड रहेछ कि, अनि अहिले फोन राखो के, तपाईँको कुरा सुन्नै मानेन उसले।
तपाईँले डायल गर्नुभएको नम्बरको मोबाइल।
ऊ मान्छे धेरै एकदमै फटाहा रहेछ दाइ होइन।
ओ मोबाइलै स्विच अफ गरिदियो, अब तपाईँको आवाज सुनेर मोबाइलै स्विच अफ गरिदियो भयो।
त्यसको काण्ड चाहिँ मेरो सामाजिक सञ्जालभरि फैलेको देखेर म आफू स्वयं के कारणले
हो, सामाजिक सञ्जालभरि होइन, हामीले भनेको नभए तपाईँ यता सुन्ने, तपाईँ बिहे गर्नुभयो होइन, नभए पनि तपाईँ घरमा त्यसरी घरमा बसेर सुन्नु, दुःख घरमा दुःख गरेर बसेको, दुःख गरेर बसेको एउटा हामी गरिबको छोरी चेली, तपाईँ त्यतिखेर चाहिँ मन परेर लानुभयो, त्यतिखेर चाहिँ त्यस्तो मन नपरेर त्यसरी मनै नपरेको भए किन लानु पर्थ्यो त्यतिखेर?
यहाँ तपाईँ
अब त्यतिखेर चाहिँ मन परेर लानुभयो, अब यतिखेर म तिमीलाई चिन्दिनँ, रन्डी भयो भने तँलाई हराइ चिन्छु कामदेखि कहाँ त्यस्तो बोल्ने तपाईँ को र? तपाईँ हाम्रै गाउँको मान्छे होइन, एउटै गाउँको मान्छे भएर त्यस्तो बोल्नु मिल्छ? खुरुक्क त्यो केटीले लिएर आउनु, तपाईँ त्यो केटी र तपाईँ मिलेर त्यो के भन्नुको, तपाईँ बुढाबुढीको झगडामा जेसुकै गर्नु होइन, तपाईँले बिहे गर्नुभयो होइन, तर त्यो हाम्रो बाबाको नाम चाहिँ किन लिनु पर्यो र?
ठिक छ,
त्यो बाउको भुँडी बोकेर तपाईँसँग बिहे गरेको हो?
ए त्यही त, ल ल ठिक छ। म त्यसो मसँग फेसबुकमा ब्लक गरेको छ होइन। अब त्यसो भए मसँग नम्बर छैन, नेपालको नम्बर उसँग मसँग छैन, उसमा ब्लक गरेको छ।
होइन होइन, त्यो केटी पनि सम्पर्कमा आइसकेको छ हाम्रो होइन।
हजुर, त्यो केटी त
हजुर,
यता त
जसरी भए पनि आउनु पऱ्यो नि, त्यो केटा भन्दा म पनि यहाँ म नवलपरासीमा छु दाइ होइन, अहिले म जसरी भए पनि तपाईँ कहाँ हुनुहुन्छ त्यो उता फेरि त्यही दिदीहरू अब नानीहरू छ, अब आउनु सक्नुहुन्न होला काठमाडौँ, म पनि मिल्यो भने आउँछु, किनभने त्यो केटी पनि भेट्यो भने त्यो केटीसँग मेरो धेरै कुरा गर्नु छ। आखिरी मेरो दिदी के हो त्यस्तो बाउको पेट बोकेर त भेनासँग पहिलो त जान्छ होइन, कि पत्ता गर्नु पऱ्यो कि दाइ?
त्यसले त्यो केटीले त्यहाँ त्यो केटीले ग्रुपमा जोइन गरेर यी अहिले आउनु हुनेले चाहिँ के भनेको छ भने भइसकेको त्यो रन्डी भालुनी को त्यो बच्चा भनेर त्यहाँ भनेको छ, प्रमाणै छ यहाँ होइन, तपाईँ दुईजनाको प्रमाण छ। त्यो केटी पनि आएको छ मिडियामा, किन चाहिँ उ गर्नुभयो भनेर आएको छ यहाँ।
हजुर हजुर
म उसित नै कुरा गर्छु, बोल्ने अरे यहाँ।
हस् हुन्छ।
अनि भेनाले त नि मैले बिहे गरेको छुइनँ भन्छ त नि।
कहाँ त्यस्तो बिना दाइले सुन्नु न, सबै जम्मै भरे होइन, मेरो फोनमा पनि पठाउनु भएको छ, मेरो भाउजूको फोनमा पनि पठाउनु भएको छ, हामी बुढाबुढी हो भनेर पठाउनु भएको छ। बस त्यो केटीले पनि के भनेको छ भने मेरो बुढा हो, मैले पहिला नै भनेको थिएँ कि राम्रो मुखले के भनेको थियो भने मेरो दिदी चुडामणि खड्का भनेको अलरेडी म्यारिड हो, बिहे गरिसकेको छोराछोरी छ, अनि छोराछोरीको फोटो मेरो दिदीको फोटो पनि पठाएको थियो कि मैले दाइ। त्यतिखेर के भन्यो भने रन्डीको त चुराले बिहे गरेको छैन, म चुराको बुढी हो भनेर नाना थरीका मार्ने धम्की दिने, तँलाई राट्याएर काट्ने भन्ने कि भेना र त्यो दिदीले, त्यो यसो भन्ने अहिलेको दिदी त्यो कान्छीले। अनि त्यसो भनिसकेपछि त अब दिदीले पनि नाना थरीका हजुर
मैले पनि भने,
तपाईँले न भनेको, तपाईँले भनेको छ त, रेकर्डै छ त नि।
त्यही त त्यसो पनि भनेको छ। अनि के भन्छ अरे तिम्रो बाउको पेट बोकेर आएको हो पनि भनेको छ कि दाइ।
सुनाइदिउँ, पक्नु म सुनाइदिन्छु, म एकछिन म सुनाइदिन्छु त, एकछिनै पक्नु है। तपाईँको म रेकर्ड सुनाइदिउँ।
सुनाउनु न।
ल ल, तपाईँहरूले त्यो दुईजना भएर तनाव गरेर त्यो मान्छे डिप्रेसनमा गएछ तपाईँको श्रीमती होइन,
भएको छ, बिहोस भएको छ।
बेहोस र डिप्रेसन गएछ। अब आफ्नो श्रीमती हो मिलाएर सम्हाल्ने हो कि अप्ठ्यारो होला भोलि होइन। अब बिहा दर्ता भएको जस्तो मान्छे कि त एउटा हुनुपर्छ नि, एउटा कानुनी रूपमा कि त उ गर्नुपर्छ होइन। त्यो नगरी तपाईँहरूले त्यसरी प्रोसेस चाल्नुभयो, ठिकै छ, बिहे गरे पनि सम्हाल्नु सक्नु पर्थ्यो होइन, आफ्नो श्रीमतीलाई सम्झाउनु सक्नु पर्थ्यो।
हजुर,
हेर्नु है तपाईँको होइन, हेर्नु है।
यहाँ सुन्नुहोस्, मैले बिहे गरेको छुइनँ है। म त्यही कारणले गर्दाखेरि म नत्र भए यदि मैले बिहे गरेको भए थिएँ भनेदेखि मेरो गल्ती थियो भने म इन्डियामै बसिरहेको थिएँ। सुन्नुहोस्, म इन्डिया किनकि मेरो त इज्जत छैन होला, मेरो बाउ र आमाको त इज्जत छ, मेरो दाजुभाइको इज्जत छैन, म त्यसको लागि अनि मैले त गर्नु परेन त, मनाउनु परेन त।
ल हेर्नु है,
मैले त्यही भएर म मेरो गल्ती छैन, मैले बिहे गरेको छुइनँ, त्यही कारणले म आफै स्वयं मैले यो मिडियामा देखेर, मैले मिडियामा पनि देखेको मैले छुइनँ फर्स्टै कुरा। मैले मेरो फेसबुकमा पनि आएको थिएन, मेरो फेसबुक ह्याक भएर फेसबुक हल्ला चल्नु भन्नु त्यो कारणले गर्दाखेरि मेरो साथीहरूले पठाएर म त्यही भएर के काण्ड के रहेछ भनेर म आफै निक्लेको हो।
हेर्नु है, तपाईँको ल ल ल तपाईँको हेर्नु है, यहाँ तपाईँको रेकर्ड प्रमाण हेर्नु है, सुन्नु है।
भएको पनि होइन, भर्खर चिनजान भएको 3 महिना भयो है। 3 महिना भयो। उसले के भनेको थियो भने म इन्डियन लाहुरे हो, मैले बिहे गरेको छैन, मेरो घरमा स्वास्नी छैन, के अरे छोराछोरी छैन, मैले बिहे गरेको छैन भनेर उसले आमाको कसमसम्म मलाई खाएर, मलाई यतिसम्म कसम खाएर म तिमीलाई बिहे गर्छु भनेर उ गरेको मान्छे है। म त तिमीलाई मैले ढाँटेको भए मेरो आमाको कसम, मेरो आमाको लास देख्न पाम भोलि बिहान भनेर त्यसरी ढाँटेको, मेरो केही गल्ती छैन, हाम्रो बिहे भएको पनि होइन।
अनि त्यसरी मन परी चाहिँ किन भनेको त?
बोलेको हाम्रो यस्तो हो। मैले खासमा बुझ्न खोजेको चाहिँ उसको धेरै केटीको फोन आउँथ्यो होइन। अनि त्यसपछि धेरै केटीको फोन आउँथ्यो। अनि मैले स्क्रिन सेयर गर्न लगाएँ। स्क्रिन सेयर गर्न लगाउँदाखेरि मैले धेरै त्यो एउटा नम्बरबाट कल आएको मैले स्क्रिनसट गरेर राखेँ। अनि त्यो नम्बरबाट कसले कल गरेको रहेछ त भनेर मैले त्यो नम्बरमा कल गर्दाखेरि उसको बुढी बोलेको हो भनेर भन्यो होइन। अनि म त उसले सबै कुरा ढाँटेको थियो, बाउआमाको कसम खाएर, भगवान्लाई छोएर कसम खाएर ढाँटेको थियो, म इन्डियन लाहुरे हो, मैले बिहे गरेको छैन भनेर मलाई ढाँटेको थियो होइन। अनि मैले उसको बुढीलाई सोद्धाखेरि के हो कुरा हो, के अरे तपाईँ चुडामणिको बुढी हो भनेर भन्दाखेरि हो भनेर चाहिँ भन्यो है। अनि त्यसपछि चुडामणिसँग बिहे भएको कति भयो तपाईँको भनेर मैले यसरी नै सोद्धाखेरि त्यो त अब चुडामणिलाई नै थाहा होला नि, किन सोधेको मलाई भनेर उसले त्यो दिदीले भन्नुभयो, उहाँले भन्नुभयो होइन। अनि त्यसपछि मैले अब के अरे त्यसो भए तपाईँ उसको श्रीमती भएको भए कति वर्ष भयो बिहे भएको तपाईँहरूको, मलाई सत्य तथ्य भन्नु कि म पनि आइमी मान्छे हो, तपाईँ पनि आइमी मान्छे हो, किनभने मेरो पनि पहिला डिभोर्स भएर मेरो पनि काखमा एउटा छोरा छ, म पनि पीडित मान्छे हो, तपाईँ भन्नु त मलाई त तपाईँको बुढाले धेरै कुराहरू ढाँटेको छ, के हो कुरा सत्य तथ्य भन्नु त दिदी भनेर भन्दाखेरि अनि तपाईँको घरमा कतिजना फ्यामिली हुनुहुन्छ, तपाईँको सासू ससुराको नाम के हो, नन्न अम्माज्यूको नाम के हो, कतिजना हुनुहुन्छ भनेर भन्दाखेरि उहाँले के भन्नुभयो भने त्यो त उहाँलाई नै थाहा होला नि, चुडामणिलाई नै थाहा होला, चुडामणिलाई सोध्नु न भनेर भन्नुभयो उहाँले होइन। यदि उहाँको बुढी भएको भए उहाँले भन्न सक्नुहुन्थ्यो नि त, वास्तविकता मलाई सबै कुरा भन्न सक्नु पर्यो नि त। अनि उहाँले के भन्नुभयो भने चुडामणिलाई नै सोध्नु है यो कुरा, चुडामणिलाई नै थाहा होला नि, उहाँले नै भनेको होला नि, हुन चाहिँ म उसको बुढी हो भनेर भन्नुभयो। अनि मैले कुनै फेक हो, अब कुनै केटी होला भनेर मलाई अलिकति विश्वास पनि लागेन होइन। अनि मैले चुडामणिलाई भनेको खास यो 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 नम्बरमा मैले कल गरेको, तिमीले बिहे गरेको रहेछ, के हो, मलाई त ढाँट्ने, तिमीले यत्रो यत्रो आमाको कसम खाने, भगवान् छोएर कसम खाने, खासमा कुरा के हो भनेर भन्दाखेरि अनि उसले पनि धेरै कसम खाए कि मेरो आमाको कसम, के अरे भगवान्को कसम, मेरो आमाको लास देख्न पा मैले तिमीलाई झुट बोलेको भए भनेर उसले त्यतिसम्म मलाई उ गर्यो के। उसले त्यसो भन्छ, त्यो त के अरे मैले बिहे गरेको छैन, मेरो बुढी छैन भनेर दुनियाँ कसम खाने। अनि उता उसको बुढीलाई फोन गरेर सोद्धाखेरि चुडामणिलाई सोध्नु न भनेर भन्ने।
यता सुन्नु, मेरो अब ल मैले कुरा बुझेँ तपाईँको होइन।
अनि म त्यो हजुर
अब सुन्नु है, चुडामणि कस्तो मान्छे रहेछ भने मान्छे बहुत ह्यान्डसम पनि रहेछ मान्छे होइन।
हजुर
अनि ह्यान्डसम पनि रहेछ, इन्डियामा केही मान्छे लगेर काम लगाउने रहेछ होइन।
हजुर
अब उसको श्रीमती अब अन्तर्जात विवाह गरेको रहेछ, राइनी श्रीमती हो भने चुडामणि भनेको अब छेत्री बाहुनमा कि केमा पर्छ होला, कि केमा पर्छ,
हजुर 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 छेत्री बाहुनमै पर्छ। हजुर
हो त्यस्तोमा पर्छ। अनि उनीहरूको बच्चा नि भएको रहेछ, बिहा दर्ता रहेछ। त्यो त अब चुडामणिलाई त के गर्दैछस् भनेर चाहिँ फोन गरेको रहेछ श्रीमानलाई होइन।
हजुर
र तपाईँ दुईजना जोडिनु भएको रहेछ।
हजुर
अनि बोल्दै जाँदाखेरि मनपरी बोल्यो, मनपरी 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 बोल्नुभएछ, तपाईँले पनि बोल्नुभएछ त्यहाँ।
हजुर
अनि खोइ कहाँ बोलेको छ भनेर मैले हेरौँ त तपाईँको होइन रेकर्ड त भएन होला भन्यो उसले, होइन रेकर्ड हुन्छ म निकाल्छु भनेर त्यहाँ सेटिङमा रेकर्ड आफै अटोमेटिक हुन्छ नि त आजभोलिको मोबाइलमा।
हजुर हजुर हजुर।
अनि मैले निकाल्दाखेरि
होइन दाइ, यो दूरसंसार, हजुर, यो दूरसंसारमा कसले कसलाई मुख छाड्यो भन्ने कुरा यो स्पष्टसँग देखिन्छ पनि दाइ होइन।
अनि त्यस्तो होइन, मैले त्यहाँ भोइस मेसेज लगाएको छु त, तपाईँले ओइ रन्डी भालु नि त्यो बच्चा कसको हो भन् त भनेको भन्नुभएको छ तपाईँले।
पहिला मैले त के हजुर
त्यसरी भन्नु मिल्छ एउटा छोरी मान्छेले भन्नु त?
हजुर, यो मैले मिल्दैन, मैले हजुर यो मैले चाहिँ भनेको एउटा मेरो पनि गल्ती थियो, किनभने त्यो केटीले राम्रोसँग मलाई मैले जवाफ के अरे मैले राम्रोसँग सोद्धाखेरि तपाईँ पनि एउटा केटी मान्छे हो, म पनि एउटा केटी मान्छे हो भनेर सोद्धाखेरि मलाई राम्रोसँग जवाफ दिनुपर्छ कि पर्दैन?
होइन होइन, त्यो भोइस मेसेजमा त्यस्तो त छैन, मसँग 5 मिनटको भोइस मेसेज छ होइन, तपाईँको रेकर्ड मसँग छ।
आखिरीमा उसले के अरे हजुर हजुर
अनि त्यो रेकर्डमा चाहिँ तपाईँले राम्रो कुरा भनेको कुरै छैन, त्यो चुडामणिले राम्रो कुरा भनेको कुरै छैन, कहिले पनि सम्झाएर अचानक यो के हो भनेर भन्नेको कुरा छैन।
होइन
गाली गर्नु मात्रै, तथानाम गाली गर्नु मात्रै गइराख्नु भएको छ तपाईँहरू दुईजना होइन। अनि त्यो चाहिँ के हो खासमा, किन त्यसरी त गाली
त्यो यता सुन्नु न, त्यो रेकर्ड त उसले पनि नगरे, राम्रो रेकर्ड त उसले पनि कहाँ नै गर्छ र। उसले मलाई भालु भनेको पहिला उसले तेरो बुढीले फोन गर्छ, मलाई डिस्टर्ब गर्छ, टर्चर गर्छ, तेरो बुढीले के के सोध्छ, त्यो भालु कहाँको भालु भनेर भन्दाखेरि मलाई रिस उठेको त्यति मात्रै। अनि त्यही भएर मैले मुख छाडेको। उसले भालु भनेको त त्यहाँ कुनै पनि रेकर्ड गरेको छैन, मैले मुख छाडेको मात्रै रेकर्ड गरेको छ, किनभने मैले पनि मुख छाडेको हो, मैले छान्न नहुने होइन।
त्यसरी छानो मिल्दैन थियो बहिनी। तपाईँ एउटा नारी जस्तो भए त्यो चुडामणिले पनि त्यसरी बरु बुढी के गर्ने, मेरोमा के भयो गल्ती होइन भन्नु पर्थ्यो होइन, त्यसरी भन्नु पर्थ्यो।
हजुर
अनि त्यसपछि त्यो फोन राखेपछि त्यो के अरे कमला अटोमेटिक चाहिँ के भएर अचानकले हार्ट एट्याक जस्तो भएर सबैले त्यही के घुर्मी बजारमा सबैले लगेको, सबैले त्यहाँनिर भनिरहेछ, 6-7 बदल चाहिँ सेलेम पानी चढाएको बताइरहेछ, अनि मात्रै घुरेको। त्यो तपाईँसँग बोलिसकेपछि त्यो मान्छे एक्कासी चाहिँ त्यस्तो हार्ट एट्याक भएछ के थाहा नपाई त्यस्तो नि भएछ। तपाईँहरू बोल्नुभएछ त्यहाँ फोन राखेपछि त्यस्तो भएछ होइन। त्यसरी मान्छेले गहिरो घातक हुनसक्छ। अब कसै कसैको बाहिर बोल्दा बोल्दा पनि मान्छेको धड्कन अलिकति ठिक छैन भने, अलिकति प्रेसर हाई छ भने मान्छे ढलेर मर्न नै सक्छ बहिनी। त्यसरी घातक कुराहरू त्यसरी के अरे भालुनी सालुनी भनेर नबोल्नु के, त्यो त्यसरी बोल्नु गलत हो। किनभने राम्रो भाषाले बोल्दा नि त हुन्छ होला नि त होइन र? तपाईँ लु बाँच्दा पनि त बेसरी बाँच्दा पनि त राम्रो भाषाले बोल्दा नि त बाजिन्छ नि होइन र? के कसो हो, के गल्ती भने मैले? हेलो, कहाँ हो यो?
मलाई भालु भनेर मुख छाड्यो होइन,
अँ
मलाई भालु भनेर मलाई भालु भनेर रन्डी, कुन रन्डीले मलाई तेरो स्वास्नीले फोन गर्छ भनेर भन्यो। अनि त्यही भएर मैले चाहिँ मुख छाडेको हो होइन। अनि मैले त्यो केटीलाई राम्रोसँग सोद्धाखेरि त्यो केटीले राम्रोसँग भन्नुपर्छ है पर्दैन त?
अब अनि किन भन्छ त? अनि उसले चाहिँ किन भन्छ त उसको श्रीमान हो, श्रीमान मेरो भन्दा भन्दा तपाईँहरूले फोटोहरू तपाईँले फोटो भिडियो पठाएको पठाएको गर्नुहुन्छ, फोटो भिडियो सबै तपाईँ आएको छ त नि, किन पठाएको त्यसरी भन्नु त?
यस्तो हो नि त, मलाई थाहा थिएन नि त, मलाई थाहा थिएन नि त चुडामणिले मलाई यतिसम्म ढाँटेको रहेछ, यत्रो कसम खाएको थियो होइन, मलाई बिहे गर्छुसम्म, मलाई 10 लाख सुन दिन्छु, बिहे गरेर इन्डिया लान्छुसम्म भनेको थियो। त्यही भएर यसको खासमा के कुरा रहेछ त, घरमा बुढी छ कि छैन भनेर मैले उसलाई स्क्रिन सेयर गर्न लाएँ मोबाइलमा। अनि त्यो स्क्रिन सेयर गर्दाखेरि धेरैचोटि कल आएको त्यो नम्बरबाट मैले त्यो नम्बर टिपेर फोन गर्दाखेरि उसको बुढीलाई सोद्धाखेरि आखिरमा त्यो केटी को रहेछ त भनेर बुझ्दाखेरि त्यो केटीले पनि के भन्यो भने चुडामणिलाई नै सोध्नु न, हुन चाहिँ म उसको बुढी हो, चुडामणिलाई नै सोध्नु भनेर भन्यो नि त। त्यो केटीले राम्रोसँग भन्नु पर्यो नि त।
अनि तपाईँले पनि त चुडामणिको श्रीमती भनेर भनेकै थियो त नि, कसरी तपाईँले त्यस्तरी स्क्रिन सेयर भिडियोहरू पठाउने, प्रोफाइल खिचेर त्यहाँनिर चाहिँ फोटोहरू पठाइदिने, त्यस्तो टर्चर तनाव दिनुहुन्छ त? लु तपाईँले त बोलेर त टर्चर तनाव दिइहाल्नु भयो होइन, तर अझै फोटो पठाइदिने, प्रोफाइल नै पठाइदिने, कहिले उसको दिदीले पठाइदिने, बहिनीले पठाइदिने, अनि उनीहरू त अनि त्यतिकै डिप्रेसनमा गइहाल्छ नि। अनि
मैले होइन होइन, मैले पठाएको होइन, सब यो चुडामणिले पठाएको रहेछ, मैले होइन। उसले त मलाई के भनेको थियो भने मैले बिहे गरेको छैन, मम्मीको कसम खाएर मैले विश्वास गरेको। अब एउटा बेसारा मान्छे कसैले सहारा देला भन्ने आश गरेर बसेको हुन्छ नि त। मलाई पनि त थाहा छ नि केटी मान्छेको पीडा कस्तो हो, मैले नै भोगेको छु। उसको यदि घरमा बालबच्चा भएको भए, बुढी भएको भए म उसँग बोल्थेन होला, मलाई थाहा थिएन नि त दाइ।
चुडामणिले तपाईँलाई के भनेर के अरे फकायो र अहिले सम्पर्क छ कि छैन चुडामणिसित तपाईँको?
अहिले मसँग पनि सम्पर्कमा छैन। खासमा उसले हामी बोलेको 3 महिना भयो है, 3 महिना भयो।
अँ
उसले इन्डियन लाहुरे हो म भनेर भन्यो होइन।
अँ
हामी खासमा फेसबुकमा चिनजान भएको।
अँ
अनि उसले धेरै राम्रो राम्रो शब्दहरू बोलेर होइन मलाई धेरै लोभ लालचमा फसाए पनि होइन। खासमा उसलाई भेटेको मैले दुईचोटि भेटेँ होइन। एकचोटि पशुपतिमा भेटेर फोटोहरू खिच्यौँ होइन।
अँ अँ
अनि म के अरे उसको दिदी के अरे उसको बहिनीसँग, उसको त्यो एउटा जापानमा भएको भाइसँग पनि मलाई जोइनमा कुरा गराउँथ्यो। अनि जोइनमा कुरा गराउँदाखेरि उसको बहिनीले पनि मेरो घरमा भाउजू छ है भनेर भनिदिएको भए म आफै त्यतिखेर सचेत हुन्थेँ नि त। उसको भाइले पनि म त्यतिखेर नै मेरो घरमा भाउजू छ,
होइन, उसको भाइ चाहिँ को रहेछ? त्यो त एकै भाइ मात्रै भनेको सुने त, जापान छ उसको भाइ।
जापान छ, अनि एउटा बहिनी पनि यहीँ बस्छ, काठमाडौँमा बस्छ भनेर मलाई एउटा बहिनी र एउटा भाइलाई जोइनमा कुरा गराएको थियो। अब बुवा मम्मीसँग चाहिँ मलाई कुरा गराउन लगाएन, नभएको कुरो होइन।
होइन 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 बहिनी, तपाईँलाई फसाए जस्तो छ, किनभने उसको भाइ जापानमा छैन, उसको त काका बाबुको होला, आफ्नो भाइ चाहिँ छैन होला होइन। अनि अब चुडामणिसँग अनि काठमाडौँमा भेट भएर तपाईँहरू के बिहा पनि गर्नुभयो कि के गर्नुभयो त?
हजुर हजुर, नाइ नाइ छैन, बिहे गरेको छैन। उसले चाहिँ मलाई बिहे गर्छु होइन, घरमा लगेर भित्र्याउँछु, पार्टी पेर्लेसमा बिहे गर्छु, 10 लाखको सुन हालिदिन्छु, इटरीमा घर छ मेरो, अनि तिमीलाई इन्डिया लान्छुसम्म भनेको थियो।
राम ए
अनि उसको धेरै केटीहरूको फोन पनि आउँथ्यो, मलाई धेरै डाउट पनि लाग्थ्यो। मैले यदि ल तिम्रो घरमा यदि बुढी छैन भने घरमा गएर कुरा गर नि त मसँग, बाबुआमालाई कुरा गर्न लगाऊ नि त भन्दाखेरि उसले के अरे बाबुआमालाई पनि कुरा गर्न लगाएन। घरमा बसेको दिन कुनै पनि बेला कुरा गरेन मसँग। जोइनमा कुरा भएको भने उसको भाइसँग र बहिनीसँग मात्रै कुरा भयो। अनि उसको बहिनीले पनि मेरो प्रोफाइल खोलेर हेर्थ्यो होइन। त्यतिखेर मलाई के अरे मेरो घरमा भाउजू छ है भनेको भए त हुन्थ्यो नि त। जतिखेर पनि मेरो प्रोफाइल के अरे हेरेर के अरे चेक गरेर बस्थ्यो क्या त्यो उसको बहिनी भन्ने चाहिँ।
किन किन प्रोफाइल चेक गरेको तपाईँको?
त्यतिखेर उसले भनेको भए हुन्थ्यो नि त, मेरो घरमा भाउजू छ है भनेर भनिदिएको भए हुन्थ्यो। अनि उसको बहिनीले पनि उसको भाइले पनि मलाई केही भनेन के।
अनि त्यस्तो लो त्यसो त्यस्तो प्रोफाइल चेकसन गर्ने, फोटोसन गर्ने भएपछि तपाईँ सँगसँगै पनि त बस्नुभयो होला नि त।
छैन, त्यस्तो नराम्रो त्यस्तो केही पनि भएको छैन। उसले चाहिँ के भन्यो भने बिहे गरेर लिएर जान्छु म, इन्डियामै राख्छु भनेर चाहिँ उसले भनेको थियो। मलाई धेरै उसमा फसाएको पनि थियो एकदमै, के अरे केटीहरूको पनि फोन आउँथ्यो होइन।
पक्नै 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 म त्यो चुडामणिलाई यहाँ सम्पर्क आएको छ कि यहाँ भेट्नु नि आउँदैछ, त्यो के गरेछ, म ओखलढुङ्गा उहाँलाई म ओखलढुङ्गा लगेर त्यहाँ छलफल गराउँछु, किनभने बच्चाहरू बिजोग छन्।
हजुर हजुर हजुर,
चुडामणि सर, चुडामणि सर,
हेलो हेलो, हजुर हजुर
त्यो बहिनी त्यो सँगसँगै बोल्ने बहिनी पनि मसँग सम्पर्कमा छ होइन। तपाईँ त इन्डिया लौरे हो भनेर त फसाउनु भयो रहेछ त त्यो बहिनीले त।
हजुर हजुर, के भन्नुभयो?
त्यो सँगसँगै बोल्नुहुन्न थियो त्यो बहिनी।
हजुर हजुर,
के अरे बहिनी तपाईँको नाम?
मेरो नाम आसु। आसु,
आँसु। आँसुलाई चाहिँ इन्डियाको लौरे हो भनेर तपाईँले फसाउनु भएछ नि त होइन? तपाईँ इन्डियाको लौरे हो त?
इन्डियाको त इन्डियाको त नि।
के इन्डियाको लौरे चाहिँ?
हजुर,
के को इन्डियाको लौरे तपाईँ?
यहाँ सुन्नुहोस्, तपाईँले के बुझ्नुहुन्छ? मैले भने तपाईँको लागि म डिटेल रूपमा म ओखलढुङ्गा जाँदैछु, हजुर पनि ओखलढुङ्गा आउनुहोस्। नत्र भए म यो आफ्नो श्रीमती, मेरो श्रीमती हो होइन, म मेरो श्रीमतीको लागि मेरो सामाजिक सञ्जालमा आउने कारण चाहिँ के छ होइन? मैले आफ्नो श्रीमतीले मैले मानिराखेको थिएँ, मैले गरिराखेको थिएँ। अब उसले एक वर्ष भन होइन, मैले उसले एक वर्ष भन होइन, एक वर्ष भनिसके पछाडि नि
तिमीले मलाई किन झुट बोल्यौ? तिमीले मलाई किन झुट बोल्यौ? तिमीले मलाई किन बिहे गरे होइन भनेर झुट बोल्यौ? आमाको कसम किन खायौ?
सुन्नु न,
आमाको कसम किन खायौ? किन झुट बोल्यौ? मैले बिहे गरे होइन भनेर मलाई किन फसायौ? म एउटा दुःख गरेर खाएको चेलीलाई मेरो मेरो
अनि त्यस पछाडि म यसको बारेमा मैले के गर्छु भने, म मेन कुरो यो अरू यो कसै यो मिडिया पनि आउने यो आउने पर्ने कारण पनि छैन। अनि यसको लागि
सुन्नु तपाईँ,
यता सुन्नु, यो बहिनीले, यो बहिनी यहाँ बहिनी बोल्दैछ, यहाँ आँसु बहिनी बोल्दैछ।
तिम्रो दिदी बहिनी छैन,
आँसु बहिनीको कुरा सुन्नुहोस्
तिम्रो दिदी बहिनी छैन।
सुन्नु न,
तपाईँले,
म जस्तो चेलीलाई कतिलाई फसायौ?
मेरो कुरा सुन्नु न, हेर्नु
म
आँसु बहिनीको कुरा सुन्नु तपाईँले।
मेरोमा म तपाईँलाई।
जस्तो केटीलाई कतिलाई फसायौ? म जस्तो केटीलाई इन्डियामा लगेर कति बेच्यौ?
यसको गल्ती छ,
ल यो मान्छेको गल्ती रहेछ, फोन
कतिलाई
यो मान्छेको गल्ती रहेछ
राख।
लगेर फसायौ? मैले कति सहेँ?
भने बहिनी
यो बहिनीको बहुत गल्ती रहेछ।
तिम्रो आमाको कसम खाएर मैले यति विश्वास गरेको, यति विश्वास गरेको, तिम्रो आमाको कसम खाएर तिमीले मैले झुट बोलेको भए मेरो आमाको लास देख्न पाम भनेर तिमीले यत्रोसम्म मलाई कसम खाएको थियौ नि।
होइन भाइको
मैले त्यो देखेर मैले विश्वास गरेको। आखिरमा तिम्रो घरमा छोरा बच्चा बुढी रहेछ नि त।
त्यही त, त्यो यो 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 बहुत फ्रड रहेछ कि। अनि अहिले फोन राखो के, तपाईँको कुरा सुन्नै मानेन उसले।
तपाईँले डायल गर्नुभएको नम्बरको मोबाइल।
ऊ मान्छे धेरै एकदमै फटा रहेछ दाइ, होइन?
ओ मोबाइलै स्विच अफ गरिदियो। अब तपाईँको आवाज सुनेर मोबाइलै स्विच अफ गरिदियो भयो। अब आउँदैछ यो, हो रहेछ, यहाँ भेट्नु आउँदैछ कि, भेट्नु आउँदैछ।
एकदमै फटा रहेछ दाइ। त्यो चुडामणिलाई के गरे हुन्छ? कारबाही कसरी गर्नुपर्छ? किनभने घरमा त्यति राम्रो बुढी रहेछ, छोराछोरी रहेछ, होइन?
बहिनीको नि मात्रै गल्ती रहेछ।
त्यो मान्छेलाई कारबाही कडाभन्दा कारबाही होस्। म जस्तो सोझो मान्छेलाई त्यसले यसरी भन्ने, किनभने त्यसको पनि त चेलीबेटी होला, दिदीबहिनी होला। म जस्तो एउटा छोरा के अरे एउटा सानो छोरा छ, म पनि बुढोसँग डिभोर्स भएर बसेको एउटा दुःख पाएको आइमै हो। म त्यस्तो कुनै मान्छेलाई दुःख देख्न सक्दिनँ, म पनि एउटा नारी हो के।
होइन, जेस तपाईँले त्यो मुख छोडेको मात्रै गल्ती देखियो, ताकि अहिले चुडामणिले तपाईँको आवाज सुन्ने बित्तिकै फोन काटिहाल्यो नि।
त्यो मान्छेले यति दाइ प्लिज त्यो मान्छेलाई कडाभन्दा कडा एकदमै सजाय हुनुपर्छ। मलाई यति मलाई झुट बोलेको छ, हुन त मेरो शरीरसँग खेलेको छैन त्यसले। म नभएको कुरा म भगवान् साथी छन् होइन, म भएको कुरा बोल्छु।
हजुर हजुर।
किनभने मेरो आँसु धेरै लाग्छ, मलाई धेरै त्यसले फसाएको छ, मलाई नाना भाती भनेर मलाई फसाएको छ। के अरे बहिनीसँग भाइसँग पनि मेरो त्यसको भाइ जापानमा रहेछ एउटा, होइन? अनि बहिनी यहीँ काठमाडौँमा बस्दो रहेछ। अनि जोइनमा नपत्याए जोइनमा कुरा गर नि त मेरो भाइ बहिनीसँग भनेर जोइनमा पनि कुरा गऱ्यौँ। त्यो भाइ बहिनीले मलाई केही भनेन, मेरो भाउजू छ, मेरो भदैनी छ घरमा भनेर केही भनेन, होइन? उसको बाउआमासँग त मलाई कुरा गर्न त लगाएको होइन, नभएको कुरा चाहिँ नगरौँ, कुरा गर्न चाहिँ लगाएन। उसको बाउआमासँग नि मैले कुरा गर्न खोजेको, आखिरमा के रहेछ त, घरमा बुढी छ कि छैन भनेर मैले उसको सिर्फ बाउसँग मात्रै के अरे बुझ्न चाहेको थिएँ। अनि उसले उसको बाउलाई फोनै दिन्थेन के घर जाँदाखेरि।
त्यो पनि भयो। अनि तँलाई म आएर त्यो के अरे टिफरले हानेर होइन मारिदिन्छु, अनि पोस्टमार्टममा खोइ के जति बनाइदिन्छु भनेर भोइस रेकर्ड छ।
हजुर
अनि त्यस्तो केटीहरू त कतिजनालाई फकायो होला कि के गर्यो होला। अब तपाईँ एकजना, मेरो विचारमा अहिले मात्रै थाहा भयो तपाईँ एकजना पर्नु भएछ होइन। अब हुन त मान्छे त ह्यान्डसम छ, उहाँको 9 वर्ष 11 वर्ष भयो बिहा गरेको, अनि अब त्यत्रो श्रीमती भएर चाहिँ अब त्यसरी अब इन्डियनको लौरे भनेर हुन्छ त।
हजुर।
अनि यहाँ ए यहाँ फोन गरेँ पक्नु ल, हेर्नु है।
अनि
हेलो।
अनि मैले उसको बुढीलाई पनि फोन गरेको।